नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालका दुई ठूला दलहरूको सत्ता सहकार्यले राजनैतिक स्थायित्वका साथै विभिन्न क्षेत्रको समृद्धि परिकल्पना गरेका नागरिकहरू भ्रष्टाचार विरुद्धको ऐन 2059 संशोधन गर्न बनेको विधेयक देखेर तर्सिएका छन्। विशेष गरी भ्रष्टाचारको कुनै समय सीमा हुँदैन, रङ वर्ण हुँदैन। यो गलत क्रियाकलापमा संलग्न रहने जो कोही व्यक्तिहरू समाजको नजरमा गतिलो भन्नै मिल्दैन। विडम्बना अहिलेको गठबन्धनले भ्रष्टाचारमा पनि हदम्याद राख्ने प्रस्ताव अघि सार्दा धेरैले आक्रोश व्यक्त गरिरहेका छन्। यो सरकारमा संलग्न केही व्यक्तिहरूले कुनै न कुनै दिन जेलको चिसो हावा खानुपर्ने भएकाले विधेयकलाई खुकुलो बनाउने दुस्साहस गरिरहेका छन्। यो विधेयकमा कंग्रेस, एमाले र माओवादीको एक स्वर रहेको बुझिएको छ। यद्यपि नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले भ्रष्टाचारमा हदम्याद राख्ने विषय कुनै हालतमा मान्य नहुने बताउनु भएको छ।
अकुत सम्पत्ति कमाएछन्। अनि उनीहरूको चाहना के छ भने कुनै न कुनै यदि यही पोजिसन रह्यो भने कुनै न कुनै दिन त जाकिन्छन् नि त यिनीहरू। 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, 20 वर्ष लाग्ला। जसै म आफू पावरमा पुग्ने बित्तिकै म यी सबै नियमन त गर्छु। अब म जस्तै मनोविज्ञान भएका मान्छे त धेरै छन्। भ्रष्टाचार भनेको भ्रष्टाचार हो नि त। अनि 5 वर्ष आज भ्रष्टाचार गर्ने, अनि 5 वर्ष बाहिर गएर लुक्ने, अनि आइसकेपछि चोखिने कुरा हुन्छ। यसरी यसको हदम्याद राख्नु हुँदैन।
नेकपा एमालेका सांसद अच्युत मैनालीले यो सरकारले लामो समय थन्किएर रहेका हरेक विषयलाई टुङ्गोमा पुर्याउने दावी गर्नुभयो। उहाँले यो गठबन्धनलाई काम नगर्ने छुट नभएको भन्दै विगतका विभिन्न फाइलहरूलाई अध्ययन गरेर किनारा लगाइने बताउनुभयो। भ्रष्टाचार हदम्यादको विषयमा सबै दलहरूको सहमतिमा टुङ्ग्याइने उहाँको भनाइ थियो।
6 महिना वर्ष दिनदेखि जुन किसिमको ढङ्गबाट जुन द्रुत गतिका साथ कामहरूले लय पक्रिनु पर्ने हो, यो पक्रिन नसक्नका कारणहरू यी राजनीतिक कारणहरूले गर्दा पनि भएका हुन् भन्न मैले खोज्या हो। अब सरकारले लिन्छ, काम गर्छ, गर्नुपर्छ। यी सबै पेन्डिङमा रहेका यी छानबिनका जति पनि हजारौं मुद्दाहरू छन्, यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनु पर्छ। अब यसको अर्को विकल्प नै छैन।
नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले केही दलहरूमा अहिलेको गठबन्धन बनेकै देख्दा छटपटाहट भएको बताउँदै यो समीकरणले धेरै अनिर्णित विषयहरूलाई पार लगाउने दावी गर्नुभयो। दुई दलहरू बीच भएका सहमति कार्यान्वयनमा लैजान दुवै पक्ष उत्तिकै जिम्मेवार रहेको गुरुङको भनाइ थियो।
हामीले जुन सम्झौता हस्ताक्षर गरेका छौँ त्यो चाहिँ नि हस्ताक्षर बमोजिम सम्झौता बमोजिम हामी अघि बढ्छौँ। त्यो कल्पनै नगर्नुहोस्, सपनामा पनि नदेख्नुहोस्। एउटा छटपटाहट देख्छु म प्रचण्डजीमा अहिले पछिल्लो समय आएर। त्यो छटपटाहटको अभिव्यक्तिको बारेमा मैले टिप्पणी गर्दिनँ क्या, टिप्पणी गर्ने नै होइन नि, किन टिप्पणी गर्ने? उहाँलाई अभिव्यक्ति स्वतन्त्रताको हक त छ नि त, वाक स्वतन्त्रताको हक छ। त्यसैले पनि त्यो वाक स्वतन्त्रताको हक उपयोग गर्नुभयो भन्ने मलाई लाग्छ। प्रधानमन्त्री पदबाट हटेको 1.5 महिना नपुग्दै त्यो अभिव्यक्ति आउनु भनेको त उहाँलाई त लाज लागि लागेन, मलाई लाज लाग्यो।
यो मुलुक विकासको सबैभन्दा ठूलो शत्रु भ्रष्टाचार हो। भ्रष्टाचार जनताबाट नभई शासक र कर्मचारीहरूबाटै भएको छ। राज्य शक्तिको दोहन गर्ने राजनीतिक संयन्त्र नै देखिएको छ। यदि भ्रष्टाचारमा हदम्याद राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारवाला निकायमा आफ्ना मान्छेको नियुक्ति गर्ने हो भने मुलुक रसातलमा फस्ने पक्का छ।
यो हो नेपाली रेडियो।